धन्न यो रतन र सोनियाले गर्दा हाम्रो मिलन भयो, नभए अझै 2-4 वर्ष लभ अफेयर मात्र चल्थ्यो।
एक्लै गर्न त हिम्मत हुनु पर्यो नि।
यत्रो साथी भएको चाहिँ के काम नि?
ए कपिल, तिमीहरूको लभ परेको चाहिँ कति वर्ष भयो?
हाम्रो गाउँकै स्कुल पढ्दादेखि।
हो त, म स्कुल आउँदा मकै भुटेर ल्याउँथेँ, उनी गुन्द्रुक साँधेर ल्याउँथे।
म चाहिँ कहिलेकाहीँ मकैको ढ्याब्रे रोटी हालेर लिएर आउँथेँ, अनि कपिलले चाहिँ ठोट्नेको अचार बनाएर ल्याउँथ्यो।
ओहो, गुन्द्रुकको अचार ठोट्नेको अचारबाट पो लभ पर्या रहेछ। अनि सोनी, हाम्रो चाहिँ केमा लभ पर्या?
लभ चाहिँ सबैको परेको छ, बिहे चाहिँ पहिलो यिनीहरूकै भयो। यही खुसियालीमा ल चियर्स।
म त हिजोदेखि घर गएको छैन, बाबा पनि बाहिर जानु भएको आइहाल्नु भएको छैन। म चाहिँ गएँ साथीहरू।
ल, बस न, बस, अझै
बिस्तारै जाऊ न नानी, बिस्तारै जाऊ।
पछि आइहाल्छु म। ल बाई बाई आमा, नमस्ते।
नमस्ते नानी।
ए त्यसो भए मेरो के काम यहाँ, म पनि उसलाई पुर्याएर आउँछु है त। ल।
Explosion Energy Drink.